माधव कमरेड र हाम्रो सम्बन्ध के कस्तो रह्यो भन्ने कुरा अझै 2 दिनसम्म हाम्रो मुखबाट धेरै तपाईँहरूले सुन्न नखोज्नुहोला
हो, भोलिको बैठकमा सबै कमरेडहरू उपस्थित हुनुहुन्छ र त्यो बैठकबाट हामीले पार्टीलाई थप सुदृढ र गतिशील बनाउने निर्णय गर्छौँ।
भन्न चाहन्छु। देशभरका नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई हामी कोही पनि विभाजनको पक्षमा नजाउँ, एकताकै पक्षमा हामी कायम हौँ। 75 साल जेठ 2 गतेको अवस्थामा जुन जुन नेताहरूको जिम्मेवारी जे थियो त्यो जिम्मेवारी यथावत रहन्छ। यो हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र देखिएको जुन एउटा समस्या थियो त्यो लामो समयदेखि यो समस्याको रूपमा रहँदै आयो। तर यस बिचमा पार्टीका विभिन्न नेताहरूको बिचमा छलफल पनि भयो, संवादहरू भए। त्यस प्रक्रियामा पार्टी अध्यक्ष कमरेड केपी ओली र वरिष्ठ नेता कमरेड माधव कुमार नेपालको सहमतिमा 10 सदस्यीय कार्यदल समेत बनेर पार्टीभित्र उत्पन्न राजनीतिक साङ्गठनिक समस्याहरूलाई हल गर्ने विकल्पहरू प्रस्तुत गर्न कार्यदललाई भनियो र कार्यदल स्वयंले झन्डै एक महिनाभन्दा बढी समय लगाएर लामो छलफल गरिकन नेपाल कम्युनिस्ट पार्टी एमालेको एकतालाई अक्षुण्ण राख्न र नेकपा एमालेको एकता मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एउटा ऐतिहासिक अभिभारा नेकपा एमाले मार्फत अगाडि बढाउनुपर्छ भन्ने सम्बन्धमा त्यसको पहिलो स्टेपको रूपमा नेकपा एमालेको एकता कायम राख्ने काममा कार्यदलले 10 बुँदे एउटा प्रस्ताव अगाडि ल्यायो र त्यो पार्टीको एकताको एउटा प्रस्थान बिन्दु थियो। तर त्यसलाई कार्यान्वयन गर्ने सम्बन्धमा फेरि पनि केही अलग धारणाहरू देखा परे, पार्टीमा दुविधाहरू देखा परे, नेताहरूको धारणा मिलेन, जसले गर्दा फेरि घटनाक्रमहरू नयाँ ढङ्गले विकसित हुँदै आज नेकपा एमालेबाट अर्को दल बन्ने सम्भावना देखा परिरहेको छ र त्यसको निम्ति केही साथीहरूले, केही कमरेडहरूले प्रक्रिया समेत अगाडि बढाइरहनु भएको छ। र यो अवस्थामा हामी स्थायी कमिटीका साथीहरू, 9औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू पार्टीको एकतालाई जोगाउनको लागि, मुलुकको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति हामीले चिन्ता व्यक्त गर्दै आयौँ, कमरेड अध्यक्षको ध्यान आकर्षण गर्दै आयौँ, कमरेड माधव नेपालसँग पटक पटक यस विषयमा बहस छलफल चलायौँ र आज फेरि एकपटक अध्यक्षसँग यस विषयमा हामीले लामो छलफल गऱ्यौँ र आजको छलफलमा अध्यक्षले अत्यन्तै सकारात्मक धारणा राख्नुभएको छ। पार्टीलाई एकताबद्ध बनाउने कुरामा आफू जिम्मेवार छु भन्ने कुरा उहाँले राख्नुभएको छ। पार्टीमा सबै साथीहरूलाई समान व्यवहार गर्ने, सबै साथीहरूका पुराना जिम्मेवारीहरूलाई यथावत राख्ने कुरामा अध्यक्षले प्रतिबद्धता दिनुभएको छ, पुनः प्रतिबद्धता गर्नुभएको छ र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभारा पुरा गर्न नेकपा एमालेलाई एकताबद्ध गर्ने कुरामा आफ्नो पूर्ण आफू त्यसमा लाग्ने अध्यक्ष कमरेडको भनाइ आज हामी समक्ष राख्नुभएको छ। र हामीले यो एउटा सङ्गीन मोडमा नेकपा एमालेको एकतालाई बचाइराख्नको लागि मूलत 10 सदस्यीय कार्यदलले प्रस्तावित गरेको 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई हामीले जोड दियौँ र त्यसमा अध्यक्ष कमरेड र हाम्रो बिचमा एउटा सहमति भएको छ। त्यसलाई चाहिँ कार्यान्वयनमा लैजाने, कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने र त्यसको कार्यान्वयनको ठोस मोडालिटीहरू बनाउनको लागि भोलि नै स्थायी कमिटीको बैठक आह्वान गर्ने र त्यो स्थायी कमिटीको बैठकले 10 बुँदे कार्यको कार्यान्वयनको लागि एउटा तिथिमिति सहितको कार्ययोजनाहरू स्थायी कमिटीले अगाडि सार्छ र लगत्तै हामी केन्द्रीय कमिटी पनि आह्वान गर्छौँ र त्यो केन्द्रीय कमिटीले त्यसलाई अझै परिष्कृत गरेर चाहिँ अगाडि बढाउँछ।
र आजको छलफलको निष्कर्ष के हो भने 10 बुँदेले भनेअनुसार 75 साल जेठ 2 गते कायम भएका नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रदेखि प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, गाउँ, वडा, तह, टोलसम्मका सम्पूर्ण कमिटीहरू ती क्रियाशील हुन्छन्। आजको हाम्रो छलफलको पहिलो निष्कर्ष त्यो हो। ती कसरी क्रियाशील हुन्छन् भोलि हामी स्थायी कमिटीबाट त्यसको सम्पूर्ण ढाँचाहरू प्रस्तुत गर्छौँ। र नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदाका बखत 75 साल जेठ 2 गतेको अवस्थामा जुन जुन नेताहरूको जिम्मेवारी जे थियो त्यो जिम्मेवारी यथावत रहन्छ भन्ने कुरा पनि अध्यक्ष कमरेडले आज भन्नुभएको छ। र यसलाई कार्यान्वयन गर्न भोलि हामी स्थायी कमिटीको बैठक आह्वान गर्छौँ। साथै स्थायी कमिटीको बैठक मार्फत पार्टी दर्ताको, अलग्गै पार्टी दर्ताको प्रक्रियामा रहनुभएका नेताहरूलाई त्यो प्रक्रियाबाट फर्कन, त्यो प्रक्रियालाई त्यहीँ स्थगित गर्न र पार्टी एकतामा फर्कन र पार्टी एकता मार्फत नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने ऐतिहासिक अभिभारमा सामूहिक ढङ्गले पहल कदमी लिन हामी स्थायी कमिटीको बैठक मार्फत सम्पूर्ण नेता कमरेडहरूलाई अपिल गर्छौँ। र म यहाँहरू मार्फत भन्न चाहन्छु, देशभरका नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई हामी कोही पनि विभाजनको पक्षमा नजाउँ, एकताकै पक्षमा हामी कायम हौँ। हाम्रा पुराना जिम्मेवारीहरू कायम हुनेछन् र पार्टीभित्र कसैमाथि पनि पक्षपात हुँदैन, कसैमाथि पनि अन्यायपूर्ण व्यवहार हुँदैन भन्ने कुराको सुनिश्चितता पार्टी स्थायी कमिटीले गर्छ। अध्यक्ष कमरेडको पनि त्यो प्रतिबद्धता छ। त्यस अनुसार म सबै कमरेडहरूलाई धैर्यताका साथ, धेरै उत्तेजनामा नआइकन, आवेगमा नआइकन धैर्य धारण गर्दै पार्टी एकताको ऐतिहासिक प्रक्रियामा सामेल हुन म तपाईँहरू मार्फत अपिल गर्छु। माधव कमरेडसँग हामीले लामो समयदेखि सँगै काम गरेका छौँ, सहकार्य गरेका छौँ। नौँ महाधिवेशनमा हामी उहाँकै टिममा थियौँ। आज पनि र अस्तिसम्म पनि कमरेड माधव नेपालसँग हामी सँगै थियौँ र त्यो बेलासम्म, अन्तिम क्षणसम्म पनि हामीले भन्यौँ, पार्टी हामीले एउटा चाहिँ चैतको 4 र 5 गते राष्ट्रिय भेला गऱ्यौँ। त्यो राष्ट्रिय भेलाको निष्कर्ष के थियो भने नेकपा एमालेको एकताको रक्षा गर्ने, विभाजन होइन भन्ने कुरा नै राष्ट्रिय भेलाको निष्कर्ष थियो। र कमरेड माधव नेपालसँग पटक पटक हामीले यो कुरा भन्दै आयौँ कि पार्टीभित्रका विमतिहरूमा बहस गर्न, छलफल गर्न, पार्टी अध्यक्षका कार्यशैलीसँग विमति राख्न, बहस गर्न, छलफल गर्न तपाईँ र हाम्रा बिचमा मतहरू मिल्छन्, सँगै जान सकिन्छ। तर पार्टी विभाजन गरेर अलग पार्टी बन्ने सन्दर्भमा हामी तपाईँसँग साथमा हुँदैनौँ। यति कुरा माधव कमरेडलाई हामीले बडा प्रष्ट ढङ्गले भन्दै आएका हौँ। आजको दिनमा कमरेड माधव नेपाल सहितको नेकपा एमालेको एकताको कुरा मैले गरिरहँदा उहाँका बारेमा मैले थप टिप्पणीहरू केही गर्न चाहन्न। तर उहाँले अलिक हतारमा पार्टी स्थायी कमिटीको यत्रो टिमसँग, जो उहाँसँग निरन्तर साथमा रह्यो, त्यो टिमसँग निर्णायक छलफल नगरिकन केन्द्रीय कमिटी त्योभन्दा अगाडि कमरेड माधव नेपालसँग रहनुभएका केन्द्रीय कमिटीका साथीहरूको बैठक भएको थियो। त्यो बैठकले समेत जे निर्णय गर्ने हो स्थायी कमिटीले एकमतले निर्णय गर्ने स्थायी कमिटीका साथीहरूले भन्ने त्यो केन्द्रीय कमिटीका साथीहरूको म्यान्डेट थियो। त्यो म्यान्डेटलाई माधव कमरेडले अन्तिममा अलिक हतार गरेर उहाँ त्यो म्यान्डेटभन्दा बाहिर जानुभयो र पार्टी दर्ताको प्रक्रियामा जानुभयो र केन्द्रीय कमिटीका धेरै साथीहरूलाई पनि जानकारी भएन, स्थायी कमिटीको साथीहरूको बिचमा छलफल भएन र उहाँ हतारिनु भएको छ। त्यसो हुँदा आज उहाँलाई समेत एकतामा फर्किनुपर्छ र अध्यक्ष कमरेडले भन्नुभएको छ कि एकतामा सामेल हुने सन्दर्भमा विगतमा भएका कमी कमजोरी, कारबाही आदि इत्यादि जुन टेक्निकल कुराहरू छन् ती स्वतः अमान्य हुन्छन् नै। एकतामा फर्किसकेपछि हामी किनभने एउटा एकताको भावमा गएपछि त्यसपछि कारबाही, प्रतिशोध, होइन, दण्ड, सजाय भन्ने कुराहरू ती विषयमा सान्दर्भिक हुँदैनन्। यद्यपि पार्टीमा कारबाहीहरू नहुने कुरा होइनन्, हुन्छन्, अरू विषयमा हुन्छन्, तर यी चलेका विषयमा त्यो हुँदैनन् भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले कमरेड माधव नेपाललाई समेत एकतामा एकताबद्ध हुनको निम्ति हामी अपिल गर्दैछौँ। उहाँसँग पनि हामी कुरा गर्छौँ भोलिसम्म पनि। तर हाम्रो भनाइ छ कि हामीले त औपचारिक ढङ्गले उहाँलाई अपिल गरेका छौँ, पार्टी एकताको प्रक्रियाबाट, यो पार्टी नयाँ गठनको प्रक्रियाबाट उहाँ अलग हुनुपर्छ र उहाँहरूमाथि भएको 14 जनाको कारवाही फिर्ता लिनुपर्छ भनेका छौँ र उहाँहरू अलग हुने हो भने त्यो कारवाही फिर्ता हुन्छ भन्ने कुरा अध्यक्षबाट आज हामीलाई जानकारी दिनुभएको छ। त्यसकारणले माधव कमरेड र हाम्रो सम्बन्ध के कस्तो रह्यो भन्ने कुरा अझै 2 दिनसम्म हाम्रो मुखबाट धेरै तपाईँहरूले सुन्न नखोज्नुहोला, किनभने हामी अन्तिम पहल कदमी लिने क्षणमा छौँ। पछि केही अवस्थामा भन्नु पर्यो भने हामी भन्छौँ।
पार्टी स्थायी कमिटीका नेता कमरेडहरूसँग अध्यक्ष कमरेडको छलफल, अध्यक्ष र महासचिव कमरेडको छलफल भर्खरै सकिएको छ। यो छलफलमा मुख्यतया पार्टीको एकतालाई सुदृढ गरेर मुलुकका सामु उपस्थित चुनौतीहरूको सामना गर्न सक्ने गरी नेकपा एमालेलाई सुदृढ गर्ने विषयमा छलफलहरू केन्द्रित भएका छन्। बैठकको आरम्भमै अध्यक्ष कमरेडले अहिले मुलुकको राष्ट्रिय राजनीतिमा उत्पन्न भएका अनेकौं जटिलताहरू, प्रतिकूलताहरू, संविधानको अपव्याख्या गर्दै मुलुकलाई एक किसिमले पश्चगमनको बाटोमा लैजान भइरहेका प्रयासहरू र जनताको आन्दोलन र बलिदानले प्राप्त गरेका उपलब्धिहरूलाई चाहिँ खोस्ने अथवा तिनीहरूलाई समाप्त पार्ने दिशातिर भइरहेका प्रयासहरूको बारेमा साथीहरूलाई जानकारी गराउँदै यी सबै कुराहरू अन्त्य गर्नको लागि पार्टी किन एकताबद्ध हुन जरुरी छ भन्ने बारेमा जानकारी गराउनु भयो र एकताका निम्ति आफूले गरेका निरन्तर प्रयत्नहरूको बारेमा पनि साथीहरूसँग परामर्श गर्नुभयो। स्थायी कमिटीका कमरेडहरू जो अहिलेसम्म विभिन्न कारणले बैठकमा सहभागी हुन सक्नु भएको थिएन, उहाँहरूले मूलतः असार 27 गते कार्यदलको तर्फबाट गरिएको 10 बुँदे प्रस्ताव त्यसलाई कार्यान्वयन गरेर लैजाने कुरामा चाहिँ बढी जोड दिनुभयो। छलफलले 10 बुँदे प्रस्तावलाई कार्यान्वयनको प्रक्रिया जुन अब सुरु पनि भइसकेको छ त्यसलाई अझ तीव्रता दिने, यसको कार्यान्वयनलाई अगाडि बढाउने निर्णय गरेको छ र यसको बारेमा थप छलफल गर्नका लागि भोलि 11 बजे पार्टी स्थायी कमिटीको बैठक तुलसीलाल स्मृति प्रतिष्ठान च्यासल ललितपुरमा बस्ने निर्णय भएको छ। छलफल असाध्यै सौहार्द, खुलाखुलस्त र उपलब्धिपूर्ण भएको सबै कमरेडहरूको निष्कर्ष छ। यो छलफल पश्चात अब पार्टीको एकतामा देखा परेका जे खालका समस्याहरू थिए ती समस्याहरू समाधान हुने, पार्टी दृढतापूर्वक अगाडि बढ्ने विश्वास चाहिँ हामीले बैठकबाट निकालेका छौँ। हो, भोलिको बैठकमा सबै कमरेडहरू उपस्थित हुनुहुन्छ र त्यो बैठकबाट हामीले पार्टीलाई थप सुदृढ र गतिशील बनाउने निर्णय गर्छौँ। किनभने अब प्रतिस्पर्धामा रहेका विभिन्न पार्टीहरू आफ्ना सङ्गठनात्मक गतिविधिहरूमा अगाडि बढ्ने निर्णय गरि नै सकेका छन्। काङ्ग्रेस आफ्नो महाधिवेशनको तयारीमा छ, माओवादीले सम्मेलनको तयारी गर्दैछ, स्थानीय चुनावहरू नजिक आउँदैछन्। अब सरकार एकपछि अर्को जनताको खिलाफमा विभिन्न निर्णयहरू गर्दै अगाडि बढिरहेको अवस्था छ। यस्तो बेलामा मुलुकको सबभन्दा ठुलो पार्टी र सशक्त प्रतिपक्षी पार्टीको हैसियतले हामीले मुलुकलाई गलत दिशातिर जान नदिनको निम्ति आफूलाई राजनीतिक, सङ्गठनात्मक, वैचारिक हरेक हिसाबले चुस्त दुरुस्त बनाउनु पर्नेछ। भोलिको बैठक चाहिँ त्यो कुरामा केन्द्रित भएर निष्कर्ष। अब माधव कमरेडले अर्कै बाटो तय गरिसक्नु भएको छ। पार्टी नै दर्ता गरिसक्नुभयो भने उहाँ एकतामा फर्किनुहुन्छ भन्ने विश्वास त अब कसरी गर्न सकिन्छ र? तर हामीले त्यो दल दर्ताको प्रक्रियामा रहेका साथीहरूलाई फर्केर आउनुहोस्, त्यो बाटो गलत छ भन्ने कुरा भनि नै रहेका छौँ। भोलि बैठकले पनि सम्भवतः त्यो ढङ्गले केही कुराहरू गर्न सक्नेछ, तर माधव कमरेडले आफ्नो बाटो अलग्गै तय गरिसक्नुभएको। अनि छलफलहरू त भयो, तर छलफलबाट निकालिएको निष्कर्ष चाहिँ उहाँ अलग्गै बाटो हिँड्न अब सङ्कल्पित नै देखिनुभयो। त्यस कारणले गर्दा उहाँले विभाजनकै बाटो रोज्नुभएको अवस्था छ। तर त्यो विभाजनको बाटोमा अरू साथीहरू नजाउन् भन्नका लागि जो जो साथीहरू हस्ताक्षरमा अथवा भोलि पर्सि शनाखतमा जाने गरी तयारी गरिरहेका छन्, ती साथीहरूलाई त्यो बाटो गलत छ, त्यो बाटो नजानुहोस्, एकताबद्ध एमालेबाट मात्रै मुलुकको समस्या समाधानका निम्ति भूमिका खेल्न सकिन्छ भन्ने कुराहरू चाहिँ सम्भवतः भोलि बैठकमा पनि हामीले त्यो छलफल। हजुर, वस्तुतः वास्तवमा पार्टी जेठ 2 मा त फर्किनै सकेको छ। त्यसलाई कार्यान्वयन गर्ने क्रममा चरण चरणका समस्याहरू आउलान्, ती समस्याहरूको समाधानका विषयमा भोलिको बैठक बढी केन्द्रित हुन्छ। जेठ 2 मै फर्किन्छ, फर्किनै सकेको छ, फर्किन्छ नभनौँ। वस्तुतः हामीले साउन 1 गते बसेको स्थायी कमिटीको बैठक नै, स्थायी कमिटीको 106औं बैठक थियो, त्यो नै जेठ 3 2075 पूर्वको जेठ 2 को बैठकको निरन्तरता हो। त्यति बेला 105औं बैठक बसेको थियो, हामी 106औं बैठकमा बसेका थियौँ। यति हुँदाहुँदै पनि एउटा यथार्थ के हो यहाँले सङ्केत गर्नुभएको भने कतिपय कमरेडहरू त आउनु भएको छैन बैठकमा। त्यसो भएको हुनाले उहाँहरू समेत सम्मिलित भइसकेपछि व्यावहारिक रूपमै हामी जेठ 2 मा फर्केर अगाडि बढ्छौँ र जेठ 2 मा जुन जुन संरचनाहरू थिए पार्टीभित्र ती संरचनाहरू क्रियाशील हुन्छन्। खालि एउटै कुरा हो, अब यस बिचमा पार्टी छोडेर हिँडेका, अहिले विभाजनमै लागिसकेका साथीहरूको हकमा अति कुरो लागू हुने भएन। विभाजनमा हिँडेका साथीहरूलाई त फर्काएर ल्याएर थापनामा राख्ने कुरा भएन। तर जो विभाजनमा जानुभएको छैन या जो हिजो विभाजनकारी गतिविधिमा लागे पनि अब यो बाटो गलत रहेछ है, म फर्केर आउँछु भन्नुभयो भने उहाँहरू पुरानै जिम्मेवारीसहित पार्टी काममा फर्किनुहुन्छ, ती कमिटीहरू पूर्ववत अगाडि बढ्छ। अनि उहाँहरूले त्यो छलफलमा यी विषयहरू पनि उठे। त्यसो भएर एउटा जनरल आह्वान सम्भवतः भोलिको बैठकले गर्ला। बैठकले के गर्छ अहिले नै मैले भन्नु उपयुक्त नहोला, यी विषयहरूमा हामीले छलफल गऱ्यौँ। तर छलफलको निष्कर्ष के हो भनेदेखि माधव कमरेड चाहिँ उहाँलाई अपिल गरे पनि या अरू कुनै कुराहरूको आधारमा पनि उहाँहरू फर्किने सम्भावना लगभग लगभग छैन, होइन। त्यसो भएको हुनाले बाँकी साथीहरू जो हुनुहुन्छ, अब त्यहाँ केही साथीहरू एकदमै योजना बनाएर लागेका साथीहरू हुनुहुन्छ, अरू कतिपय साथीहरू विभिन्न कारणले जोडिनु भएको होला। हामीले आह्वान गर्छौँ दल दर्ताको एउटा चाहिँ प्रक्रिया रोकेर त्यसलाई अन्त्य गरेर पार्टीभित्र फर्किनु भयो भनेदेखि त फेरि पनि ठाउँ त छँदैछ। त्यस हिसाबले चाहिँ हामीले छलफलहरू गरेका छौँ।
समझदारमा रहेका नेताहरूले यसलाई अस्वीकार गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि समझदारी भइहाल्छ, 10 बुँदे कार्यान्वयन भइहाल्छ भन्न सकिने अवस्था भन्ने छैन।
भर्खर आउँदै।